पारी त्यो परको
माथि कलेज पारी चाहिँ त्यो झी पातले खेत, झी पातले खेत
पातले खेत, यस्तरी पातले खेत, उता नेप्टे चौर,
नेप्टेको कौले।
निकै मौवा खाँटको माथि रुइसे डाँडा देख्न सक्नुहुन्छ। बाइक त्यता राखेर अहिले हामी भ्यू पोइन्टतिर जाँदैछौँ। निकै राम्रो छ ठाउँ। यदि हजुरहरू आउनुभएको छैन भने एकपटक घुम्न आउनुहोला। निकै राम्रो फाँट। यो कार्तिकको महिनामा खेतको फाँटमा धान पहेँलो भएको छ। फाँट धान पाक्न लाग्छ। यो हामी रुइसेको भ्यू पोइन्ट यही त होला नि होइन? अब हजुरहरूलाई हामी भ्यू पोइन्टतर्फ को दृश्यहरू देखाउँदैछौँ।
यस ठाउँ राम्रो
ठाउँ चाहिँ राम्रो छ। सल्लाहको वन पनि कस्तो राम्रो है। हिमाल
राम्रो छ। दर्शकवृन्द नमस्कार।
भ्यू पोइन्ट यहाँ छ।
तपाईँले चाहिँ बर पिपल मिडियालाई सब्सक्राइब गरिदिनु होला।
त्यस्तै हजुरले यहाँ हिमाल देख्न सक्नुहुन्छ। बर पिपल मिडियाबाट अहिले यो विभिन्न रमाइला मनोरम दृश्यहरूको अवलोकन गरिराख्नु भएको छ। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला है त।
तपाईँ हिमाल देख्न सक्नुहुनेछ। हामी कता जाँदैछौँ दादा?
हामी रुइसेको भ्यू पोइन्ट त्यहाँ गएर माथिबाट विभिन्न ठाउँको दृश्य अवलोकन गर्नेछौँ।
ए
अहिले खगेन्द्र
अफिस।
भाइ अफिस उहाँलाई हामी देखाउन सक्दैनौँ। हजुरहरूलाई पात बजाएर सुनाउनु पनि हुन्छ, पात र यति राम्रो हिमालको दृश्य अवलोकन गर्नु पाइएको छ। राम्रो रहेछ ठाउँ है। आकाशैमा चढे जस्तो भयो त। के भयो त हो?
एकदम
ओहो, अब ज्वाइँ सबलाई धौ हो कि जस्तो लाग्यो।
होइन ठिकै छ मलाई नि।
ठिकै छ
अब यो घाउलाई आनन्दमा परिणत गरेर
ल।
एकदम रमाइलो दृश्य देख्न पाइँदो रहेछ।
अनि हाम्रो खगेन सरलाई कस्तो छ?
अफिस गएर
छ नि 24-25 सौ त्यही हो क्या, यही हो क्या धौलागिरी आजकलको।
के अरे यो कहाँको पदमार्ग हो यो?
अब यहाँबाट हामी म्याग्दीबाट प्रवेश गरेर मुस्ताङको लेती सरी घाँसामा झर्छौँ।
अच्छा
यसलाई चाहिँ गुरिल्ला ट्रेलको नामले चाहिँ
बेनी गलेश्वर हुँदै बोगटी पौवा भगवती कोट मन्दिर हुँदै सिजल गाउँ हुँदै रुइसेको भ्यू पोइन्टदेखि जाँड गर्दै
हजुर,
गर्मी गर्मी भयो।
धौलागिरी हिमालको काख हुँदै
यतिखेर
समूह रहेछ त होइन राखु गाउँ त।
त्यो मौवा फाट्यो, त्यो मौवा अनि मेरो चाहिँ फ्री टाइममा लग्जरियस टाइपले आउने भने हिँड्दै हिँड्दै क्या, टक्कै हिँड्दै हिँड्दै आउने, गफ गर्दै ठाउँ ठाउँमा रोकिने, स्टेसन गर्ने, गफ गर्ने, सकेसम्म मिठा बात हुन्। अब त्यति साह्रो त नभनौँ, अझ चाहिँ विभिन्न खालका चाहिँ माहौलहरू सिर्जना गर्दै गर्दै हिँड्ने।
फोटो खिच्ने, टिकटक बनाउने।
यो बोरमला तल्लो कलेज त्यो फुलबारी, त्यो
उड्ने।
भत्काउनलाई
तलको चाहिँ मौवा फाट। मौवा फाट त बस्ती बनिसक्यो, पुरै ढलान गरेर बनिसक्यो पालिका केन्द्रले गर्दाखेरि।
यति बेला हामी रुइसे भ्यू पोइन्टमा आएका छौँ। तपाईँ बर पिपल मिडिया हेर्दै हुनुहुन्छ। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्। समुद्री सतहबाट 2208 मिटर माथि रहेको यो भ्यू पोइन्ट पछिल्लो समय म्याग्दी जिल्ला र यसका आसपासका क्षेत्रका पर्यटकहरूको लागि एउटा घुम्नको लागि चाहिँ पछिल्लो समय आकर्षक केन्द्रको रूपमा विकसित हुँदै गइराखेको छ। यहाँ देख्न सक्नुहुन्छ, आज अलिकति बादलले हिम श्रृङ्खलाहरूलाई छेकेको छ, तैपनि यहाँ देखिराख्नुहुन्छ। निकै राम्रो दृश्य यहाँ देख्न पाइन्छ र यहाँ फोटो खिच्ने निकै रमाइलो। जति हेऱ्यो त्यति राम्रो छ यो ठाउँ। यदि हजुरहरू यो ठाउँमा घुम्न आउनुभएको छैन भने आउन सक्नुहुन्छ। तल